बालेन शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठूलो ब्रान्ड हो म,
क्युआर उठाउनु, चन्दा उठाउनु ब्रान्ड।
ऊभन्दा ठूलो ब्रान्ड हो म, ऊभन्दा ठूलो ब्रान्ड हो, जसले जे भन्नुहोस्।
ठुलो ब्रान्ड हो।
बालेन शाह भन्दा ठूलो ब्रान्ड अरे हर्क साम्पाङको। के ब्रान्ड हो फेरि त्यस्तो क्युआर?
आज मलाई सुन्नु न, ए ऊभन्दा ठूलो ब्रान्ड हो भन्छु होइन।
साम्पाङलाई बालेन शाहको नाम लिएर पपुलर हुनु जरुरी छैन।
उसले कहिले सङ्घर्ष गरेको छ र? सङ्घर्ष गरेको छ?
छैन, छैन, उहाँ गीत गाउनुहुन्थ्यो।
यस्तो कस्तो कुरा गरेको? गीत गाएर तपाईँको हुन्छ भनेको क्या? गीत त मैले नि गाएको छु नि।
शाह भनेको बुद्धि ठुलोको मान्छे हो होइन, उहाँको फेरि छुट्टै ब्रान्ड छ के।
शाहको नाम लिएर मैले चाहिँ म हिट हुनुपर्छ र? कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
बालेन शाह भनेको बुद्धि ठुलो भएको मान्छे होइन, हर्क साम्पाङ भनेको बल ठुलो भएको मान्छे।
साम्पाङ छैन भने गाली गर्न नपाएर मान्छे मरिरहेछ।
स्कुलमा बल ठुलो कि बुद्धि ठुलो भनेर डिबेट गर्न लाउँथे के सर।
गर्नका लागि पनि हर्क साम्पाङ त चाहियो नि त।
किच्च हाँसेर बेइज्जत।
उसको नाम लिएर चाहिँ म चाहिँ किन हिट हुनु पर्यो? बालेन शाहलाई दोस्नुभयो भन्नु, कहाँ दोषेँ त? एउटा भन्नु त।
संसदमा दोस्नु भइरहेछ तपाईँले। जेनजी आन्दोलनको विषयमा पनि बालेन शाहकै नाम लिनुभयो, चुनाव अगाडि पनि तपाईँले बालेन शाहकै नाम लिनुभयो।
के कारणले? के कारणले? बालेन शाहलाई होइन, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीलाई।
चुनाव अगाडि त प्रधानमन्त्री हुनुहुन्थेन नि त बालेन शाह।
हामीलाई पहिला पहिला स्कुलमा बल ठुलो कि बुद्धि ठुलो भनेर डिबेट गर्न लाउँथे के सरहरूले होइन, विद्यार्थीहरूलाई छुट्याएर होइन, तैँले बल ठुलोको बारेमा बोल, तैँले बुद्धि ठुलोको बारेमा बोल भनेर पहिला पहिला भन्थे सरहरूले होइन, हामीले त्यसरी भन्थ्यौँ के। अहिले ठ्याक्कै हाम्रो बालेन शाह भनेको बुद्धि ठुलो भएको मान्छे होइन, हर्क साम्पाङ भनेको बल ठुलो भएको मान्छे। अब यहाँ डिबेट गर्नु पर्यो, बल ठुलो कि बुद्धि ठुलो। ल ब्रान्ड अरे होइन, हर्क साम्पाङ बालेन शाह भन्दा ठुलो ब्रान्ड भन्नुभएको छ उहाँ, बल ठुलोको मान्छे होइन। हाम्रो बालेन शाह भनेको बुद्धि ठुलोको मान्छे हो होइन, उहाँको फेरि छुट्टै ब्रान्ड छ कि। त्यही भएर मैले चाहिँ त्यसरी हेरेको छु के, बल ठुलो कि बुद्धि ठुलो भनेर हेरेको छु होइन। म चाहिँ बुद्धि ठुलो पक्षको मान्छे परेँ होइन। अब तपाईँहरू चाहिँ कुन पक्षको मान्छे पर्नुभयो ल मलाई भनिदिनु होला है। अहिले चाहिँ मलाई त्यो एकदम सरहरूले चाहिँ बल ठुलो कि बुद्धि ठुलो भनेर डिबेट छुट्याउनु पर्दाखेरि चाहिँ के के शब्दहरू लेख्नु पर्थ्यो त्यति बेला त आउँथेन नि त होइन, के लेख्ने, कसरी लेख्ने, कस्तो हुन्छ, बल ठुलो भने के हो, बुद्धि ठुलो भने के हो भनेर थाहा हुन्थेन पहिला पहिला होइन। अहिले हर्क साम्पाङलाई र बालेन शाहलाई दिएर प्रष्ट छुट्टिन्छ के, बल ठुलो कि बुद्धि ठुलो। म चाहिँ बुद्धि ठुलो पक्षको मान्छे हो है। ल तपाईँहरू चाहिँ कुन पक्षको मान्छे हो भनिदिनु होला ल। बालेन शाह भन्दा ठूलो ब्रान्ड अरे हर्क साम्पाङको। के ब्रान्ड हो फेरि त्यस्तो क्युआर उठाउनु, चन्दा उठाउनु ब्रान्ड।
हर्क साम्पाङ यिनीहरूलाई जेल लानु, जेल जेल आगो लाएर खरानी।
ए बानी त हो र पिन्छा रानी, किन समाउनु पर्यो? हर्केको विरोध गरे कि बिना हेलमेट चाहिँ बाइक चलाए कि बिना लाइसेन्स बाइक चलाए कि के गरेर हो त्यसरी समाउनु पर्ने? हलदार हुन् के तिम्रो हर्के? हलदार भने होइन र भनेको, हलदारले नि काहीँ समाउँछ त भनेको। पहिला तिम्रो त्यो हलदारलाई प्रहरी हुन भन, अनि बल्ल समाउला ल। अनि अर्को कुरा के, तिम्रो त्यो हलदारले समाउने कुरा चाहिँ नगर होइन। यस्तै पारा हो भने तिमीलाई पनि सँगसँगै आफू सँगसँगै पागलखाना चाहिँ लिएर जान्छ है। त्यही भएर बेलैमा हर्केको पनि उपचार गर, तिम्रो पनि उपचार गर ल।
यो हर्केले क्या सारा नेपाली जनताहरूलाई किन यति धेरै बेकुफ बनाएको होला क्या। मैले वर्ल्ड रेकर्ड राखेको कोही मान्छे छैन, मैले मात्रै राखेको भनेर भन्थ्यो होइन। त्यत्रो वर्ष भन्यो हामी त होला नि त भनेर पत्तायौँ होइन। यसले त अहिलेसम्म त हामीलाई बेकुफ बनाइराखेको रहेछ क्या। बेकुफ बनाउने है, जे भन्दा पनि पत्ताइदिनु पर्ने हामीले चाहिँ लाज भन्ने लाग्दैन है। अनि तिमीले जति लुकाए पनि क्या एउटा उखान छ नि, नाङ्लोभित्र छोप्यौ छोप्यौ, जुन दिन चाहिँ डोकोभित्र छोप्छ नि त्यो दिन चाहिँ जसरी पनि देख्छ अरे क्या। अनि तिमीले अब जति लुकाए पनि अब त्यो छोप्यौ छोप्यौ छोप्यौ, अब जब थुम्चेहरूको त दुलो हुँदैन नि त, अब डोकोभित्र चाहिँ अब त्यहाँनिर छोपेपछि त अब सबै डोकोको दुलो हुन्छ, अनि त्यहाँ त सबैले देखिहाल्छ नि। अनि तिमी जहिले यसरी जनतालाई चाहिँ बेकुफ बनाएर हिँड्ने मात्रै हो तिम्रो काम भनेको, बेकुफ बनाउने अनि विरोध गर्ने मात्रै तिम्रो काम, अरू केही चाहिँ ल जे जे भन्न मन लाग्छ तिमी भन, हामी सबै कुरा पत्याइदिन्छौँ ल अब है। लाज भन्ने छैन यार यिनलाई, कहिले लाग्छ हो यिनलाई लाज भन्ने कुरा क्या। म त कति गाली गर्नु के यसलाई त, म वाक्कै दिक्कै भइसकेँ क्या। नभनौँ भने अब काम नगरौँ भने अब यसले कामै यस्तो गरिराखेको छ अनि चित्तै बुझ्दैन नि, चुप लाएर बस्नु म।
ए आज मैले भातै खाया पेट मेरो भर्यान, आज मैले भातै खाया पेट मेरो भर्यान, भ्याकुत्ता भ्याकुत्तीको बिहा भइगयो क्यार्न पानी पर्यान, भ्याकुत्ता भ्याकुत्तीको बिहा भइगयो क्यार्न पानी पर्यान। अब अर्को है, सुन्नुहोस् न सुन्नुहोस् न प्लिज के। बिहान उठी झोला बोकी बम्बईका रेलमा, बिहान उठी झोला बोकी बम्बईका रेलमा, भ्याकुतो परदेश भइगयो भ्याकुती बेलामा, भ्याकुतो परदेश भइगयो भ्याकुती मेलामा। मन पर्यो, मन पर्यो भने एक लाइक ठोकिदिनुहोस् के अरे, मन परेन भने केही न केही है। म भात पकाउन जान्छु के। ए।
नमस्ते फ्याफुल्ला सबैजना मेरो टिकटकको साथीहरूलाई। त्यो एउटा हैन, त्यो के अरे चन्द्रबहादुरको समर्थनले एउटा केटी छ हैन, 20-25 वर्षको कतिको होला, त्यसले रमेश प्रसाईलाई के भन्दैछ, अन्धो आँखाले के देश बनाउँछ रे, अन्धो आँखाले। अन्धो त तिमीहरू हो, नसुन्ने बहिरो त तिमीहरू हो, नदेख्ने त तिमीहरू हो, आँखा नभएको त तिमीहरू हो, तेरो नेता हो। उसँग त बाहिर आँखा नभए पनि उसको भित्री आँखा छ, आत्माको आँखाले देख्दैछ उसले। आफ्नो देशको लागि ऊप्रति स्वाभिमान छ, सत्यताको स्वाभिमान छ उसको देशप्रति। तेरो नेतासँग के छ है पाखण्डी केटी? तेरो बाउले संस्कार त्यही दिइस्? तेरो जतिसुकै तेरो सुन्दरता होस्, दुईटा आँखा होस्, दुईटा हात, दुईटा खुट्टा सबै सिँगै होस्, एक दिन त्यो जलेर जानेछ, खरानी हुनेछ। फुर्ती नगर, रूपको घमण्ड नगर, एक दिन जलेर खरानी हुने हो जो पनि। तेरो राम्रो छ, सुन्दरता छ भनेर सधैँभरि राखी बस्नु पाउने होइन, राख्नु पाउने होइन, बाँच्नु पाउने होइन। खरानी भएर आगोले दन्दनी जल्ने हो सबैजना। होस गरेर बोल, विचार गरेर बोल। बोल्नु जानेको छ तिमीहरूले? तेरो नेताले त बोल्नु जानेको छैन। सदनमा गएर सधैँ अदङ्ग मचाएको छ, मूर्खता काम गरेको छ, मूर्खता देखाएको छ तेरो नेताले। बौला कुकुर जस्तै भन भनी घुमेर कराएको छ। तिमीहरूले के जानिन्छ? घरको सदस्य राम्रो भएको अब घरको परिवार राम्रो हुन्छ, घरको सदस्य नै धिक्कारको छ तिमीहरूको, अनि कसरी तिमीहरूले राम्रो बोल्न आउँछ होइन? तेरो नेता त्यो बाइकमा भ्लग बनाउँदै हिँडेको छ नि, कानुन लाग्दैन उसलाई, राजनीति गर्नेलाई कानुन लाग्दैन। कानुन बनाउने त मै हो नि रे, कानुनलाई कुल्चेर हिँडेको छ। तेरो नेतालाई कानुन लाग्छ कि लाग्दैन है पाखण्डीहरू? कसैको गलत बेलामा बुझेर हेर, बुझ, दिमाग छ भने। तिमी त भर्खरको युवा होइन, युवती होइन, देशको लागि बोल्नु पर्दैन, सत्य त कुरो गर्नु पर्दैन। यो प्रतिपक्षमा बस्नेहरू यो एमालेको झोले हो कि कुनैको काङ्ग्रेसको झोले हो, सदनमा बोल्दै थियो बालेनलाई देश बेचेको छ, यो यता बेचेको छ, उता बेचेको छ, त्यता बेचेको छ। तेरो बाउहरूले बेचेको थिए के 35-36 सालमा? तेरो बाउहरूलाई भन्न, आशिका तामाङले ठिकै भयो, प्रमाण छ, प्रमाण छ, तेरो बाउहरूको त प्रमाण छ, कुन कुन ठाउँमा साइन गरेको, कहिले कहिले साइन गरेको भनेर त प्रमाण छ नि तेरो बाउहरूको। लाज छैन, शरम छैन? अहिलेको सरकारले बेचेको छ, लाज छैन? सरकार बनेर 2-3 महिना नहुँदै हरेक किसिम तिमीहरूलाई सबै त्यो 35-36 वर्षभरि तास नास गरेर राखेको चिजहरू तिमीहरूलाई सिँगै बनाएर देखाउनु पर्ने झोले पाखण्डीहरू देश बनाउन आएको होइन, तिमीहरू लुट्न आएको हो। तिमीहरू राक्षस राक्षसनीहरू हो, तिमीहरू आतङ्कवादी हो, देशलाई बिगार्न आएको, तिमीहरू सुधार्न आएको होइन, देश बनाउन आएको होइन। तिमीहरू सत्यताको मान्छे होइन, तिमीहरू मान्छे होइन, तिमीहरू जनावर हो। मान्छे हो भने त पहिलाको नेताहरूले के गरेको थियो त्यो थाहा छैन, बुझेको छैन? बुझी बुझी पनि बुझ पचाएर बोल्दैछ अहिलेको सरकारलाई। थुक्छु तिमीहरूलाई, थुक्क तिमीहरूको जिन्दगी। सत्यता बोल, सदनमा गएर जनताको मन जित्ने कुरा गर, सक्छ भने, जानेको छ भने पाखण्डीहरू।
मलाई सोध्ने गर्नुहुन्छ, मलाई कन्सर्न देखाउने, मलाई माया गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा नमन। अनि जुन अहिले भिडियो फोटोहरू बनाएर कुदाइरहेका छन्, मलाई कतिजनाले सेयर गर्नुहुन्छ, त्यस्तो सेयरहरू नगर्नु होला कृपया, किनभने उनीहरूको भ्युज र लाइक बढ्छ, बढे पनि केही छैन अब होइन। अनि अरूको चरित्र हत्या गरेर उनीहरूलाई खुसी मिल्छ भने मिलोस्। अनि यो कुरा चाहिँ के भन्दाखेरि यो कसै कसैलाई चाहिँ एआई हो भन्दाखेरि एआई भनेर पत्याउँदैनन्, यो चाहिँ नर्मल्ली यो चाहिँ साँच्चीको भनेर नि पत्याउनु हुँदो रहेछ।
तपाईँहरू पत्याउनु नपत्याउनु मेरो केही फरक भएन है। मैले तपाईँहरूलाई देखाइरहनुपर्छ भन्ने कुराहरू केही पनि छैन, किनभने म कहाँ छु र म के गरिरहेको छु भन्ने कुरा मेरो बाउ र मेरो आमालाई थाहा हुनु पर्यो। अरू भाडमे जाए दुनियाँ है, सबैलाई देखाउनु पर्छ भन्ने छैन। म कहाँ छु र म के गर्दैछु भन्ने कुरा मेरो बाउ आमालाई ढुक्कसँगले थाहा छ है। अनि हजुरहरू जति कन्सर्न देखाउनुहुन्छ, जति मलाई माया सपोर्ट गर्नुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा के भन्न चाहन्छु, उनीहरूले जेसुकै गरोस् मतलब भएन। हजुरहरू चाहिँ जुन अहिलेको सरकारलाई सपोर्ट गर्नुहुन्छ, हजुरहरू चाहिँ अरूको भिडियो उठाउने, त्यसरी एआई फोटोहरू बनाउने, चरित्र हत्या गर्ने काम चाहिँ नगर्नु होला कृपया। किनभने उनीहरू गु छन् भने हामी पनि गु हुनु भएन। हामी भनेको लिडरलाई, हामी लिडरलाई हो सबैभन्दा ठुलो कुरा भनेको। हामी लिडरलाई सपोर्ट पनि गर्छौँ, हामी लिडरको कुरा पनि गर्छौँ, लिडरलाई गाली पनि गर्छौँ, किनभने हामी भनेको आम जनता हो, हामीले आवाज उठाउन मिल्छ। त्यही भएर चाहिँ अरूले जेसुकै गरोस्, जहाँसुकै जाओस्, बङ्गाली पाकिस्तानी भनेर मलाई केही फरक पर्दैन, किनभने मलाई थाहा छ म कहाँ छु र मेरो बाबुआमालाई थाहा छ, त्यति नै हो। धन्यवाद।
त्यो बजेट बनाउने मान्छे हो, त्यो बजेट बनाउने।
ए हो, बजेट बनाउने नै भयो, अर्थमन्त्री नै भयो, बजेट बनाउने मान्छे अरे। यो चाहिँ के कुरामा निस्केको सन्दर्भ भन्दाखेरि चाहिँ धरानमा त्यो खानेपानीको लागि 1 अर्ब कति बजेट आएको छ नि, 1 करोड कति 1 अर्ब कति भन्ने बजेट आएको छ नि, जुन चाहिँ सरकारले छुट्याएको छ, त्यो चाहिँ उसले ल्याएको हो। म त बजेट बनाउने ठाउँमा बजेट बनाउने मान्छे हो भन्दैछ, अर्थमन्त्री भइसक्यो अब हो, हुँदा हुँदा प्रधानमन्त्री थियो पहिले, अब अर्थमन्त्रीतिर पनि पुगिसकेछ। के साह्रो जस लिनु खोजेको क्या, के साह्रो जस लिनु खोजेको। जसले बजेट दिए ले पनि धरानको लागि आयो, हामीले मिलेर काम गर्नुपर्छ भन्ने छैन क्या। उपमेयरले चाहिँ मैले ल्याएको हर्कले ल्याएको होइन, मैले ल्याएको हो भन्यो भनेर चाहिँ उसलाई चाहिँ चित्त दुखाइ भएछ अब त्यत्रो साह्रो। जसले ल्याए जसले पनि जस लियोस्, तर जनताको मनमा त थाहा छ नि त कसले ल्याएको हो भन्ने कुरा। अनि किन चाहिँ त्यो मैले ल्याएको मैले ल्याएको, सरकारले नदिनु थियो भने, बजेट नपार्नु थियो भने सकिएको थियो त, मैले ल्याएको र तैँले ल्याएको हुन्थ्यो। तर सरकारले अब होइन त्यहाँदेखि पानी खाने बालेन शाहले त्यो चुनाव त आएरै त्यहाँनिर बोलेको कुरा हो नि त, यहाँ खानेपानीको अभावको कोही छ बजेट छुटाउँछु भनेर भनेको थियो। मैले ल्याएको कि मैले ल्याएको, मैले रित्तो गाडी बोकेर गएर चाहिँ गर्दाखेरि आएको घरि भनेछ, घरि बजेट लेख्ने म आफै बजेट लेख्छु भनिरहेको छ हो अर्थमन्त्री। अब कुन दिनदेखि राष्ट्रपति पनि मै हो भन्छ, प्रधानमन्त्री त अस्तिदेखि मै हो भनिरहेछ, अर्थमन्त्री पनि आफै, अब गृहमन्त्री पनि आफै हुन्छ कुन दिनदेखि होइन। कति साह्रो चाहिँ नचाहिँदो नचाहिँदो कुरा गरेको यार, छ्या। मैले अस्तिदेखि भिडियो भनिरहेको छु, जसले बजेट ल्याए पनि हामीले ल्यायौँ होइन, धरानमा अब हामी सबैको सङ्घर्षमा चाहिँ होइन यसरी बजेट आएको छ, अब काम गर्नुपर्छ भन्ने चाहिँ छैन। मैले ल्याएको हो अर्थात् म त बजेट लेख्ने ठाउँमा छु, बजेट म लेख्छु भनिरहेको छ। अस्ति कानुन लेख्ने ठाउँमा छु भन्दै थियो, कानुन मिचेर हिँडिरहेको छ, खुलेआम कानुन मिचेर चाहिँ लाइसेन्स बिनै रिन्यू नगरिकन बाइक कुदाएर हिँड्छ, कानुन बनाउने ठाउँमा छु भन्छ। अब अहिले अर्थ बजेट अझै अर्थ लेख्ने, अर्थ बजेट लेख्ने ठाउँमा छु भन्छ, पैसा कसले उयो गर्यो के गर्यो त्यो सरकारको यो हो होइन, सरकारले दिनु मन लाग्यो दिन्छ, नदिनु मन लाग्यो नदिँदैन, जसले जति ट्याउट्याउ गरे पनि मतलब छैन त्यो। सरकारले त्यहाँको जनताको समस्या हेरेर बजेट दिने हो। यहाँ म कसैले चाहिँ अब मलाई दिनैपर्छ भनेर कराउँदाखेरि दिइहाल्नुपर्छ भन्ने पनि छैन। तर उहाँलाई लागेछ अर्थमन्त्री त मै हो, मैले लेखिदिएको बजेट। स्वर्णिम वाग्लेको ठाउँमा अब वरिष्ठ अर्थमन्त्री डाक्टर हर्कराज साम्पाङ राई भन्दा पनि भयो।
सबैजनामा सेवा, नमस्ते, जय माटो। आजको यस भिडियो चाहिँ विशेष गरी मैले केही समय अगाडि आफ्नै शब्द अनि स्वरमा गाएको गीतको बारेमा बनाएको छु। यो गीत चाहिँ विशेष गरी विपरीत साथीहरूलाई प्रत्युत्तर दिने क्रममा बनाएको थिएँ र धेरैजना माटो प्रेमी साथीहरूले मन पराइदिनु भयो र धेरै साथीहरूले यसलाई चाहिँ रेकर्ड गराउनुपर्छ भन्ने कुराहरूलाई लिएर आउनुभएको थियो। र यस बारेमा हामीले केही समय सोच्यौँ, छलफल पनि गऱ्यौँ अनि अन्ततः यसको एआई भर्जन पनि आइसकेको छ, मेल भर्जन, फिमेल भर्जन दुवै भर्जनमा चाहिँ बजारमा आइसक्यो। अनि तसर्थ हामीले के निर्णय गऱ्यौँ भने अब यसलाई किन योभन्दा धेरै लगानी गरिरहने, किन खर्च गरिरहने, अब यसलाई चाहिँ यतिमै रोकौँ, यो गीतको रेकर्डिङलाई चाहिँ अगाडि नबढाउँ भन्ने हामी निर्णयमा पुग्यौँ। तसर्थ यही कुरा जानकारी गराउनका लागि चाहिँ हजुरहरू सम्पूर्ण सामु यो एउटा सानो जानकारीमूलक भिडियो लिएर आएकी छु। अब हामी यो गीतलाई चाहिँ योभन्दा अगाडि नबढाउँ है। अब सबै कुरा भन्नुपर्ने, लेख्नुपर्ने शब्द मैले त्यहीँ लेखिहालेँ र जसको सामु पुग्नुपर्ने थियो त्यो यति धेरै स्प्रेड भयो, यति धेरै छरिएर पुग्यो, प्रायः सबैले त्यो पाउनुभयो होला। जसको सामु पुग्नुपर्ने थियो त्यता पुग्यो होला सायदै। र यसको मेल भर्जन फिमेल भर्जन दुवै भर्जनमा एआईमा निकाल्नु भएको छ साथीहरूले। त्यही भएर साथीहरू हामी यो कुरालाई अगाडि नबढाउँला। म्याट्रो प्रेमी हाम्रो साथीहरू भन्दा त अलिकति फेरि अप्ठ्यारो सुनिन्छ होला, मैले मान्नुपर्ने मेरो मान्यजनहरू, अब हामी यो कुरालाई अगाडि नबढाउँ है त।
एउटा गुइठे धरानमा बसेर होइन फेसबुकमा लेख्दै रहेछ होइन, त्यो चितवनको महाधिवेशनमा फोहोर भयो, हाम्रा श्रमदाताहरू गएर सफा गर्नुहोस् है सकेपछि रे। यो गुइठेलाई के थाहा भनेको कि चितवनको मान्छेले आफै सरसफाइ गर्छन् भन्ने कुरा होइन। गुइठे सधैँ श्रमदाता पठाएर चितवन सफा राखे हो र भनेको। हाम्रो चितवन घुम्न आछ कतिको सफा छ भनेर आछ घुम्न हो। अस्ति आएको भयो भने नि अधिवेशनमा चितवन कस्तो छ अनि कतिको सरसफाइ छ, कतिका मान्छे पढे लेखेका छन्, कतिका बुद्धिजीवी छन् भन्ने कुरा थाहा हुन्थ्यो होला नि है गुइठेलाई होइन। अनि रह्यो कुरा त्यहाँ चाहिँ आफ्नो प्रचार प्रसारका लागि फोटोहरू टालेका रहेछन्। जब चितवनको जनताले त्यहाँ फोहोर भएको देखिसकेपछि जसले टालेको त्यसैले नै सरसफाइ गर्नुपर्छ भनेर त्यस्तालाई भोट बहिष्कार गर्ने, यदि त्यो सरसफाइ गरेन भने भोट बहिष्कार गर्ने भनेर भनिसकेपछि जसले आफ्नो फोटो टालेका थिए तिनीहरूले आफै आएर सफा गरे। त्यस्तो नियम कानुन लागु हुन्छ क्या हाम्रोतिर त, बुझ्यौ नि? नियम कानुन हुन्छ नि हाम्रोतिर त, तिमीहरूका गुइठेका हली जस्ता होइन नि हाम्रो त, जसले अपराध गर्छ त्यसैले सजाय भोग्छ, त्यस्तो खालको नियम कानुन पो छ त। गुइठे धराना बसेर चितवन सफा गर्न जा अरे, गुइठेको अलिअलि सफा गर्नुपर्छ चितवनलाई। बरु धराना बसेर गफ हाँक्नको साटो बरु अधिवेशनमा आएको भए हुन्थेन, चितवन घुम्न पनि हुन्थ्यो त।
अहिले सदनमा काङ्ग्रेस, एमाले, माओवादी र भरम संस्कृति पार्टीका अराजक माननीयहरू यो देश कहिल्यै पनि नबनोस्, विकास, सुशासन, समृद्धि, परिवर्तन कहिल्यै पनि नआओस्, नेपाली जनताहरू खुसी र सुखी नहुन्, देश आत्मनिर्भर नबनोस् भन्ने चाहनाका साथमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी बदनाम गर्न सकिन्छ अनि बालेन शाह नेतृत्वको सरकारलाई कसरी असफल बनाउन सकिन्छ भनेर दिनरात लागिरहेका छन्। त्यो क्लबतिर गएर, डिस्को पार्टीतिर गएर जाँड खाएर चाहिँ तरुणीहरूसँग चाहिँ मोज मस्ती गरे चाहिँ जथाभावी बोले चाहिँ सदनमा गएर जथाभावी बोल्दैछन्। विशेष गरेर भरम संस्कृति पार्टीका अराजक माननीयहरू हर्क साम्पाङ अनि तिनका अराजक माननीयहरू चाहिँ पुरै जाँड खाएर हाट बजारमा हल्लिए चाहिँ, डिस्को पार्टीमा गएर चाहिँ अराजकता मचाए चाहिँ, जाँड खाएर तरुणीहरूसँग मस्ती गरे चाहिँ गर्दै सदनमा मस्ती गर्दैछन्, तर मम गर्दै सदनमा उफ्रिँदैछन्। जनताहरूले यिनीहरूलाई चिनिराख्नुपर्छ, जनताहरूले मूल्याङ्कन गरिराख्नुपर्छ, हेरिराख्नुपर्छ यिनीहरूलाई। यिनीहरूलाई देश बनाउनको लागि, विकास, सुशासन, समृद्धि र परिवर्तनको लागि, जनताहरूका समस्या सदनमा राख्नको लागि, कानुन बनाउनको लागि भोट दिएर पठाएको हो कि त्यहाँ गएर अराजक मचाउनको लागि, सधैँ सदन अवरुद्ध गर्नको लागि हो, नाराबाजी गर्नको लागि हो? यो कुरो जनताहरूले बुझ्नुपर्छ। आगामी निर्वाचनमा यिनीहरूलाई लात्तले हानेर बारीका पाटामा होइन, उठाएर डस्टबिनमा फ्याँक्नुपर्छ यी अराजकहरूलाई, यी जडियाहरूलाई। यिनीहरू सदनमा छिर्नुभन्दा पहिला यिनीहरूको मापासे चेक गर्नुपर्छ सरकारले। यी जडियाहरूको, यी जाँड खाएर जाने गरेका छन् त्यहाँ। सदनको मर्यादा हुँदैन, छैन, मर्यादाको पालना गरेको छैन। तर म गर्दै ल के गर्न सक्छस् गर। त्यो हामी केटाकेटीमा स्कुल पढ्दाखेरि लफडा झगडा गरे जस्तो गरिरहेका छन् त्यहाँ गएर अराजकहरू।
आजसम्म तपाईँ बोल्नु भएन, अबदेखि आइन्दा उपरान्त अब चाहिँ सांसदको रोस्टरमा तपाईँले दृष्टिविहीनहरूको लागि के गर्नेछ सरकारले र के गर्नेवाला छ त्यो कुराहरू चाहिँ प्रश्न तपाईँले सरकारमा गर्नुपर्छ। के दृष्टिविहीनहरूको समस्या सम्माननीय सांसद रमेश प्रसाईले नबुझेकै हुन् त? उहाँले चाहिँ एक हातले चलाएको बाइक देख्न सक्नुहुने, तर वास्तविक दृष्टिविहीनहरूलाई चाहिँ आफ्नो मनदेखि नदेखेका हुन् त? यहाँनिर प्रश्न धेरै कुरा उठेको छ। समस्या चाहिँ सांसदको रोस्टममा गएर रमेश प्रसाईले राख्नु पर्थ्यो, किनकि भोलिको दिनहरूमा चाहिँ दृष्टिविहीनहरूलाई नगरहरूमा चाहिँ बस्न नदिने अथवा लातले हानेर निकाल्ने, महिला दृष्टिविहीनहरूलाई बस्न पनि गाह्रो गाह्रो हम्मे हम्मे हुने, बाँच्नको लागि धेरै समस्या परिरहेको हुँदाखेरि चाहिँ दृष्टिविहीन नागरिकहरूले चाहिँ आफ्नो समस्या चाहिँ रमेश प्रसाईले राखिदियोस् भनेर चाहिँ यसरी चाहिँ धरना बसिरहेका छन् भने रमेश प्रसाईले चाहिँ आफू दृष्टिविहीन भएर पनि आफ्नो समस्या के हुन्छ, कस्तो हुन्छ, कसरी हुन्छ भन्ने कुरा उसलाई थाहा छ नि त, सबै कुरा होइन त रमेश प्रसाईलाई थाहा छ। त्यो समस्या नबुझेर चाहिँ अरू अरू कुरा चाहिँ सांसदको रोस्टममा उठाइराखेको हुने होइन। तर वास्तविक दृष्टिविहीनहरूको समस्या चाहिँ समाधान हुन सकेको छैन। धेरै दृष्टिविहीनहरू चाहिँ आक्रोशित भएका छन् रमेश प्रसाईसँग। रमेश प्रसाईले के बुझ्नु पर्थ्यो भने ऊ पनि दृष्टिविहीनहरूको प्रतिनिधित्व गरेर गएको हो नि त। त्यस्तै ऊ जस्तै प्रत्येक प्रतिनिधित्व गर्ने दृष्टिविहीनहरूलाई चाहिँ समस्याको समाधान गरिदिनु पर्थ्यो। आज हाम्रो देशमा दृष्टिविहीनहरूको लागि चाहिँ कोठा हुन्छ, शिक्षक पढाउने कोठा, शिक्षक कोठा हुन्छ। त्यो शिक्षक कोठा चाहिँ हामी जस्तो सपाङ्गो मान्छेहरूले चाहिँ लिइराखेको हुन्छ। त्यस्तो कुराहरूमा आवाज उठाउनु पर्ने। भोलिको दिनमा दृष्टिविहीनहरूको लागि के छ, अहिलेको सरकारले के दिनु सक्छ, त्यो कुराहरू उठाउनु पर्ने होइन त? कि सधैँभरि रवि लामिछानेको चम्चागिरी गरेर होइन मात्र सांसद भइराख्ने हो कि दृष्टिविहीनहरूको समस्या उठाउने हो? उनी त एउटा प्रतिनिधित्व पात्र हो, पठाएको हो नि। सबैभन्दा सुरुमा त म रमेश प्रसाई सांसद बनिरहँदाखेरि, शपथ खाइराख्दाखेरि चाहिँ सबैभन्दा खुसी चाहिँ म थिएँ साथीहरू, तर आजको दिनमा सबैभन्दा दुखी चाहिँ म छु। किनभने यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ कि उहाँ प्रतिनिधित्व गरेर गएको हो नि सांसदमा, हरेक दृष्टिविहीनहरूको समस्याको समाधान, ब्रेन लिपि होइन त, उनीहरूको समस्याको समाधानहरू चाहिँ खोज्नुपर्छ र उहाँहरूको आवाज उठाउनुपर्छ होइन। आजको दिनमा हेर्नुहोस् त कति धेरै दृष्टिविहीन नागरिकहरू चाहिँ यसरी सडकमा आएर हार गुहार गर्नु परिरहेको छ। उहाँहरूलाई उहाँहरूको ज्यानको, उहाँहरूको हरेक कुराको सुरक्षाको ग्यारेन्टी छैन। यो कुरा चाहिँ संसदमा राखेर उहाँहरूले पाउने सेवा सुविधा हरेक कुराहरूमा चाहिँ आवाज उठाउनु पर्ने होइन। तर हेर्नु त यो मान्छेले उठाएको छ त छैन नि होइन। त्यहाँदेखि मलाई चाहिँ यस्तो अहिले लागिरहेको छ यो मान्छेलाई सांसद नबनिनु मान्छे, तर कसैको चाकरी गरेर भएको मान्छे हो जस्तो लागेको छ। किनकि उसको समस्या, ऊ जस्तोको समस्या, आँखा नदेख्नेको समस्या आँखा नदेख्नेले नै बुझ्नु पर्थ्यो क्या त्यो कुरा चाहिँ। अब सानो कुरा गरिहालौँ होइन, यो कुरा बरु हर्क साम्पाङले धेरैचोटि सांसदको रोस्टरमा बसेर दृष्टिविहीनको लागि समस्याको समाधान खोज्ने, उहाँहरूको समस्याहरूको बारेमा भन्ने कुरा गरेको छ। यो हकिकतमा गर्नुभएको छ नि त। रमेश प्रसाई सांसद हुँदाखेरि समावेशी भयो, इतिहास लेखी एउटा दृष्टिविहीन मान्छे पनि सांसद भयो। भोलिको दिनमा त अब दृष्टिविहीन मान्छेहरू त हाम्रो नेपालमा धेरै छन् नि होइन, त्यस्ताका समस्याहरू चाहिँ उठाउने छन्। आज पनि यो अवस्थामा छ। हो, रमेश प्रसाई सेलिब्रिटी भइसकेको छ, उसलाई त्यो समस्याको समाधान नहोला, तर यहाँनिर हजारौँ लाखौँ दृष्टिविहीन नागरिकहरू छन्, तिनीहरूको समस्याको समाधान ऊ सांसदको गएको बेलामा गर्नुपर्छ। र यो कुरामा मैले रमेश प्रसाईलाई ध्यान आकर्षण गराएँ। उहाँ धेरै बोल्ने, बोलेर बाटो कोही पनि हुँदैन। हेर्नुहोस् रमेश प्रसाईजी, त्यही भएर तपाईँलाई मैले भन्दैछु कि तपाईँहरू जस्तो मान्छेले चाहिँ संसदमा गएर दृष्टिविहीन मान्छेहरूको समस्याको समाधानको लागि बोल्नुपर्छ। मसँग पनि धेरै त्यस्ता दृष्टिविहीन साथीहरू जोडिनु भएको छ, उहाँसँग मेरो प्रत्यक्ष कुराकानी पनि हुन्छ। यो समस्याको समाधान चाहिँ खोज्नुपर्छ। भोलिको दिनमा जुन चाहिँ यो तपाईँले भिडियोमा हेर्नुभयो नि होइन, के के समस्या रहेछ भिडियोमा देखाइसकेको छ होइन। आजसम्म तपाईँ बोल्नु भएन, अबदेखि आइन्दा उपरान्त अब चाहिँ सांसदको रोस्टरमा तपाईँ दृष्टिविहीनहरूको लागि के गर्नेछ सरकारले र के गर्नेवाला छ, त्यो कुराहरू चाहिँ प्रश्न तपाईँले सरकारमा गर्नुपर्छ। तपाईँ सरकारको भए पनि होइन, दृष्टिविहीनहरूको लागि तपाईँले आवाज उठाउनुपर्छ। म चाहिँ तपाईँलाई यो कुरा मानेमा भन्दैछु कि तपाईँ जतिको मान्छेले दृष्टिविहीनहरूको व्यक्तिहरूको बारेमा बोलेर उजागर गर्नुपर्छ। भोलिको दिनमा दृष्टिविहीन हरेक महिला पुरुषहरूलाई आउने समस्या, उनीहरूको रोजीरोटी, उनीहरू सडकमा बस्छन्, उनीहरू सडकमा गीत गाउँछन्, सडकमा बस्दा बस्दै गीत गाउँदा गाउँदै कुनै पेसामा कार्यरत हुँदा हुँदै त्यहाँका नगर प्रहरीहरूले उठाएर लान्छन्, लातले हान्छन्। तपाईँले उहाँहरूको मनदेखि नै समस्या नबुझे कसले बुझ्ने भन्नु त? तपाईँ हुनुहुन्छ एउटा प्रतिनिधित्व पात्र, तपाईँलाई त्यही भएर मैले भन्दैछु कि यो समस्याको समाधान चाहिँ तपाईँले उठाउनुपर्छ र यसरी सधैँभरि तपाईँ चम्चागिरी गरेर झोले भएर हुँदैन। तपाईँ जतिको मान्छे गर्नुपर्छ। तपाईँलाई मैले एकदम अन्तर्यामी राम्रो बुझेको मान्छे होला भनेर ठानेको थिएँ, तर तपाईँ जतिको मान्छे चाहिँ कोही होइन रहेछ क्या। तपाईँ चाहिँ कोही नै होइन रहेछ क्या। बोल्ने मात्र, बोलेर मात्र बाटो हुने क्या तपाईँ। अनि एउटा विपक्षीले गरेको, सांसदले गरेको कुराहरू चाहिँ त्यसको उत्तर दिने, आफ्नो पार्टीको सभापतिलाई के भन्यो, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई के भन्यो त्यसको उत्तर दिने होइन, त्यसमा तपाईँ व्यस्त हुनुहुन्छ। तपाईँलाई धिक्कार छ। भोलिको दिनमा तपाईँलाई नेपालमा हजारौँ दृष्टिविहीन नागरिकहरू छन्, त्यसको आँसु लाग्नेछ। त्यही भएर तपाईँलाई म भन्दछु, तपाईँले सांसदको रोस्टरमा चाहिँ दृष्टिविहीनहरूको समस्या तपाईँले बुझ्नु भएको छ, दृष्टिविहीनहरूको समस्या के भइरहेको छ अहिले, हजारौँ बालबालिका छन् होइन, उनीहरूको समस्या के भइरहेको छ, स्वास्थ्यको लागि के भइरहेको छ, उपचारको लागि के भइरहेको छ, उनीहरूको भत्ताको लागि के भइरहेको छ, भत्ता किन बढेन, उनीहरूसँग बाँच्ने पाउने अधिकार छ कि छैन, यो कुरामा तपाईँले संसदमा कुरा उठाउनुपर्छ। यति भन्दै आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद, नमस्ते।
ताजा खबर साथीहरू, ताजा खबर हेर्नुहोस् त। सुनामी आएन त पूर्व मन्त्री सुदन किराँती छैन, अहिले हर्केले लिएर गएको आफ्नो पार्टीको ठुलो वरिष्ठ नेता बनाउन, अझ कोशी प्रदेशको मुख्यमन्त्री बनाउँछु भन्थ्यो नि। 10 करोड 99 लाख रुपियाँ चाहिँ धाँधली गरेको रे मान्छे जलाउने मेसिनमा भनेर तीव्र रूपमा अहिले चर्चा भएर होइन, तीव्र रूपमा भएर अख्तियारमा मुद्दा परेको छ है साथीहरू। बालेन सरकारले अब घिसार्नुहुन्छ केही दिनमा जस्तो लाग्यो। त्यो हावा नचली पात हल्लिन्छ। ल हेरे, ल हेर्नु साथीहरू, सक्दो सेयर गर्नुहोस्। हामी जनतालाई त थाङ्नामा सुतार्छ। अहिले अख्तियारमा मुद्दा परेको छ है, सक्दो सेयर गर्नुहोस्। माटे ग्याङका हरिहरू त कहाँ पताउँछन्, होइन भन्छन् है। यिनीहरू त सत्य न्युज पताउन हर्केले जे भन्यो त्यही कुरा त्यसै नै आधिकारिक भन्छन् होइन। हेर्नुहोस् त साथीहरू, पूर्व मन्त्री सुदन किराँती अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टीको वरिष्ठ नेता बनेको व्यक्तिले चाहिँ लास जलाउने मेसिनमा कालो धन जम्मा गरेको भनेर 10 करोड 99 लाख चाहिँ तपाईँको धाँधली गरेको भनेर अहिले चर्चामा आएर अख्तियारमा मुद्दा दर्ता भएको छ। अख्तियारले छानबिन तीव्र रूपमा चलेको छ। अब को कसलाई घिसार्छ, अहिलेको सरकारले घिसार्नुहुन्छ, कसैले छोड्दैन। अहिलेको सरकार सुशासनको पक्षमा छ। मजा आयो यार, सुन्दा पनि कस्तो मजा आउने के छ है माटी ग्याङको हली। हेर अब है साथीहरू, सक्दो सेयर गर्नुहोस् है। मान्छेको मेसिन, त्यो मान्छेको लास जलाउने मेसिनमा रे। हेर्नुहोस् त के के आएको ए ओ भगवान्।
यहाँ मुनि चाहिँ भिडियो अथवा फोटो हेर्नुहोस् त, एकजना सिस्टर जो कतातिर विदेशमा बस्नुहुन्छ होइन, उहाँले चाहिँ हर्क साम्पाङको आलोचना गर्नुहुन्छ क्या, संस्कृति पार्टीको मान्छेहरूको आलोचना गर्नुहुन्छ। मैले भिडियोहरू देखेको थिएँ। अनि एकजना सुरेन लिम्बू के भन्ने व्यक्तिले चाहिँ एआईबाट एउटा बङ्गाली अथवा पाकिस्तानी के हो उहाँको चाहिँ फोटो बनाएर हाल्नुभएछ होइन, उहाँको फेसबुकमा, त्यो सुरेन लिम्बूको फेसबुकमा हालेको रहेछ। अनि त्यसमा चाहिँ तपाईँ मुनि हेर्नुहोस् त, हर्क साम्पाङको आफ्नो फेसबुक आइडी रियल फेसबुक पेजबाट आएर कमेन्ट गर्नुभएको छ, यो बहिनीले मलाई होइन यस्तो यस्तो भनिरहन्थ्यो, पुरस्कार दिनु मन थियो। अरे यार, तपाईँको सपोर्टर होला त्यो सुरेन लिम्बू भन्ने मान्छे, तपाईँ त एउटा नेता मान्छे हो, तपाईँलाई आलोचना गर्नु मिल्दैन। मलाई चाहिँ के अरे विभिन्न कुराहरू भनिबस्थेँ, उयो बस होइन भनिबस्थेँ, त्यो पुरस्कार दिनु मन थियो भनेर त्यो सुरेन लिम्बूले यस्तो एआईबाट एउटा चेलीको चाहिँ फोटो बिगाएर हालेको छ होइन, त्यहाँ गएर हर्क साम्पाङले चाहिँ कमेन्ट गरेको छ क्या। अनि कतिसम्मको मान्छे रहेछ यो मान्छे, एउटा कसैले होइन 10,000 कति फलोवर्स रहेछ त्यो मैले अघि गएर हेरेको त्यो मान्छेको, त्यो फेसबुकमा गएर चाहिँ उहाँले कमेन्ट गर्नु भनेको चाहिँ नि उहाँले यस्तो कामलाई चाहिँ सपोर्ट गर्नु हुँदो रहेछ भन्ने कुरा प्रष्टै हुन्छ है। आफैले कमेन्ट गरेको, मैले गएर त्यो के अरे कमेन्ट गएर थिचेर त्यो प्रोफाइल गएर हेरेको, उहाँको 1.4 मिलियन भएको प्रोफाइलबाट कमेन्ट गर्नु भएको छ। अनि हर्क सरलाई चाहिँ सलाम गर्नु मन लाग्यो क्या। उहाँले त्यही त भनेको नि, कसैले अथवा बालेन रवि अथवा कसैको अथवा सपोर्टरहरूको यसमा विरोधमा बोलेको छ भने उहाँले त्यो फेसबुकबाट सेयर गर्नुहुन्थ्यो। अहिले त हुँदा हुँदा गएर कमेन्ट पनि गर्नु थाल्नु भएछ। यो भनेको चाहिँ इन्डाइरेक्टली डाइरेक्टली मेरो सपोर्टरहरू अरू पार्टीको मलाई विरोध गर्ने मान्छेहरूको चाहिँ तिमीहरूले चाहिँ एकदम राम्रो काम गर्यो है, यसरी भिडियो बनाएर हालेर एआईबाट एउटा चेलीको होइन तपाईँको आलोचना गर्यो, तपाईँको बारेमा भिडियो बनायो भन्दैमा त्यस्तो भिडियोलाई तपाईँले सपोर्ट गरेर कमेन्ट गर्नुभएको छ। सलाम छ क्या हर्क सरलाई, हर्क साम्पाङलाई चाहिँ सलामै छ मेरोबाट है। कसैले भिडियो बिगारेर फोटो बिगारेर हालेको उहाँले गएर कमेन्ट गर्नुभएको छ, सपोर्ट गरेको हो नि त त्यो मान्छेलाई, त्यो एआईबाट भिडियो बनाउने मान्छे सुरेन लिम्बू भन्ने मान्छेलाई उहाँले सपोर्ट गर्नुभएको हो। र यो कामको लागि चाहिँ हर्क साम्पाङ ए रिभोल्युसन होइन, एकदम हुनेवाला प्रधानमन्त्री, भावी प्रधानमन्त्री होइन, अर्थमन्त्री, के के मन्त्री हो, तपाईँलाई चाहिँ सलाम छ क्या, साँच्ची हो, रेस्पेक्ट तपाईँलाई मेरोबाट धेरै छ। यस्तो यस्तो काम, यस्तो यस्तो भिडियोमा गएर कमेन्ट गर्ने हो, तपाईँ चाहिँ त्यो नेता यस्तो हुन्छ फुक्क गु खाने। अरे उनीहरू फ्यानहरू तपाईँको सपोर्टर अर्को सपोर्टर बाजोस् न, के भयो? तपाईँले त्यो भिडियो गएर कमेन्ट गर्ने हो, कमेन्ट गर्नु हुँदैन भने कमेन्ट गर्दा पनि होइन यस्तो नगर है साथीहरू भन्नु सकिन्छ नि। त्यहाँ गएर मुनि गएर चाहिँ यो बहिनीले मलाई यसो यसो गरिरहन्थ्यो, पुरस्कार दिनु मन थियो, पुरस्कार पायो भने जस्तै हो क्या यो चाहिँ। वाह रे वाह हर्क साम्पाङ वाह, यसलाई भन्छ हर्कवाद।
आहा, कस्तो राम्रो निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाअधिवेशनले यस्तो राम्रो निर्णय गरेको छ कि यो देश र जनता रक्षा भलाइको लागि उसले के गरेको छ, यो राष्ट्रिय महाअधिवेशनले प्रदेश संरचना पुरै खारेज, स्थानीय तह 50% कटौती, अनि राष्ट्रिय सभामा ती बुढा बाँदरहरू बस्ने, ती आफ्ना मान्छे राख्ने ठाउँ 50% कटौती। आहा, त्यसै बालेन सरकार, त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछाने, त्यसै जन्मेको होइन क्या यो राष्ट्रिय स्वतन्त्र पार्टी। यही देश र जनता रक्षा भलाइको लागि यो देशको विकास गर्न जन्मिएको हो यो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसै वरिष्ठ नेता बालेन्द्र, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, त्यसै सभा आदरणीय के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति त्यसै यहाँसम्म त्यसै ल्याउनु भयो। अब मुलुकले कोल्टे फेर्छ, एकदम कोल्टे फेर्छ, भ्रष्टहरूको अन्त्य नै हुन्छ, यो कन्फर्म हुन्छ। यो चाहिँ नि एमाले, काङ्ग्रेस, माओवादी यी चोरहरूले यो आफ्ना आफ्ना मान्छे राख्नलाई यो प्रदेश संरचना राखेका थिए। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, यो बालेन सरकारले हटाउने भयो। आहा, अनि जनता खुसी हुँदैनन्? साथी हो, यस्तो हुनुपर्छ, थाहा पाउनुभयो होला नि, सरकार भनेको यस्तो हुनुपर्छ। केपी ओली जस्ता अलक्षिणा त्यो भ्रष्ट चाहिँ पाल्ने त्यही, गुन्डा पाल्ने त्यही, बलात्कारी चाहिँ हुने त्यसैका पालामा, भुइँचलो आउने त्यसैका पालामा, कोरोना आउने त्यसैका पालामा, जहाज एक्सिडेन्ट, प्लेन एक्सिडेन्ट हुने त्यसैका पालामा, बसहरू अत्याधिक हुने त्यसैका पालामा, यस्ता अलक्षिणले चाहिँ चलाएको देश ठिक हुन्छ त? बल्ल पाखा लाग्यो, अब ठिक हुन्छ। जय होस् बालेन्द्र शाह सरकार, जय होस्। अब देश र जनताले पक्कै पनि अब यो मुलुकको जनताले सुख पाउँछन्, यो हामीलाई विश्वास छ। अब यो देशको विकास पनि हुन्छ, निकास खोज्दै विकास गर्दै, निकास खोज्दै विकास गर्दै। त्यसै बालेन्द्र शाह त्यसै चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सरकार त्यसै चलेको छैन क्या। अब चाहिँ जनतामा पूर्ण पूर्ण फुल्ली विश्वास भयो यो सरकारले गर्छ भन्ने कुरो। हुन त पहिले नै विश्वास थियो, अब त 100मा 100 कति 100% कति 1000% अब यो सरकारले यो देशको विकास गर्छ। अब यी एमाले काङ्ग्रेस चाहिँ नि यो प्रचण्डका यी भ्रष्टहरू अब सबै लाखापाखा। अब यी मलाई त लाग्छ अर्को चुनावमा सम्भावना यो प्रतिपक्षभन्दा यो विपक्ष त कोही हुँदैन जस्तो पनि लाग्छ, यही पारा हो भने। यस्तो अब भ्रष्टहरू सबै चाहिँ तानेर अब कुनै पनि जेल खाली नहुने भयो। अनि ल तपाईँहरू सम्पूर्णलाई के कस्तो लाग्यो मेरो भनाइ हेर्नुहोस्। अनि लास्टमा चाहिँ नि म एउटा के भन्न चाहन्छु भने यो सरकारले अझै पनि एउटा काम चाहिँ गर्नुपर्छ है। के काम भन्दाखेरि त्यो रामचन्द्र जस्तो त्यो ढेँडो त्यो राष्ट्रपति त्यस्ता राख्नुभन्दा त्यसका ठाउँमा चाहिँ यो अभिभावकको रूपमा चाहिँ राजा राखिदिएदेखि धेरै राम्रो हुन्थ्यो। तपाईँहरूलाई कस्तो लाग्यो? ठिक लाग्यो भने ठिक भन्नुहोला, ठिक लाग्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला। र यही मेरो आफ्नो भनाइ यहीँ राखेँ। सम्पूर्णमा धन्यवाद, नमस्कार। श्री पशुपतिनाथ भगवानले तपाईँ हाम्रो सबैको कल्याण गरून्। जय होस् बालेन सरकार।
होइन, यो हर्केलाई नियम कानुन लाग्दैन कि यो भगवान हो कि न्यायाधीश हो कि प्रधानमन्त्री हो कि? प्रधानमन्त्रीलाई त यहाँ नियम कानुन लाग्छ भने यो हर्केलाई किन नलाग्ने? यसले डाइरेक्टली नभने पनि इन्डाइरेक्टली यसले सिकाइसक्यो, मसँग लाइसेन्स छैन, बिना लाइसेन्स गाडी कुदाइरहेको छु, कहिले एक हातले हाँक्छु, कहिले दुई हातले हाँक्छु, कहिले खुट्टाले मात्रै हाँक्छु, मलाई एक्सिडेन्ट भयो भने मलाई कानुनले छुँदैन भनेर भन्छ होइन। के संसद हुने बित्तिकै, नेता हुने बित्तिकै के नेपालको कानुनले छुँदैन? छुँदैन। म पनि च्यालेन्ज दिन्छु। मसँग पनि 15 वर्षदेखि रिन्यू नगरेको लाइसेन्स छ, किनकि म विदेशमा बस्थेँ। एकचोटि घर गएँ, घर गएर यातायात कार्यालयमा त्यो लाइसेन्स देखाउँदाखेरि तपाईँको चाहिँ 10 वर्ष कटिसकेछ, तपाईँको लाइसेन्स रिन्यू गर्न मिल्दैन, अब फेरि सुरुवात ट्रायल दिएर चाहिँ तपाईँले नयाँ लाइसेन्स बनाउनुपर्छ भन्यो। मसँग टाइम नभएर फेरि म विदेश कुदेँ, अहिलेसम्म त्यो एक्सपायर भएको लाइसेन्स छ। भोलि म पनि त्यही लाइसेन्सले के मैले पनि गाडी कुदाउनु मिल्छ कि मिल्दैन? यो चाहिँ सरकारलाई मेरो प्रश्न है, होइन भने कसैले आफै कानुन बनाउँदै आफै वकालत दिँदै हिँड्नै मिल्छ? हर्केले भन्छ ल लाइसेन्स किन रिन्यू गर्नु पर्यो, लाइसेन्स भनेको सर्टिफिकेटलाई रिन्यू गर्नु पर्दैन, किन लाइसेन्सलाई चाहिँ रिन्यू गरिनु पर्यो भनेर भन्छ। मैले उसलाई चाहिँ प्रश्न गर्छु के लाइसेन्स भनेको नागरिकता हो र रिन्यू गर्नु नपर्ने? यहाँ पासपोर्ट त रिन्यू गर्नुपर्छ भनेपछि लाइसेन्स किन रिन्यू गर्नु नपर्ने? त आफै कानुनको दाता हो। यो मान्छेलाई किन कारबाही हुँदैन? यो नेपालको ट्राफिक प्रहरीहरू के हेरेर बसिरहेछन्? भोलि मैले बिना लाइसेन्स अथवा त्यो एक्सपायर भएको लाइसेन्सले चाहिँ गाडी कुदाएर हिँडेँ भने यो ट्राफिक प्रहरीले मलाई फाइन हान्छ कि हान्दैन, त्यो पनि यसको पनि जवाब पाउँछु कि पाउँदिनँ मैले, होइन? होइन भने नियम कानुन भनेको त्यो नेता होस् कि प्रधानमन्त्री हो कि न्यायाधीश हो कि सबै होस्, कोही पनि होस्, जनता होस्, सबैलाई बराबर लाग्नुपर्छ क्या।